चीन भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले लिपुलेखका विषयमा कुरा राख्न नबिर्सन आग्रह गरेका छन्। हालै भारत र चीनले नेपाललाई सोध्दै नसोधी नेपाली भूमि लिपुलेखलाई आफूहरू दुई देशको व्यापारिक मार्ग बनाउने सहमति गरेका छन्, जसप्रति नेपालले गम्भीर आपत्ति जनाइसकेको छ र लगत्तै सुरु भएको प्रधानमन्त्रीको चीन भ्रमणमा यो मुद्दा उठाइने अपेक्षा गरिएको छ। यसैबीच प्रधानमन्त्री ओली शनिबार बिहान चीन प्रस्थान गर्न साथ मेयर बालेनले सामाजिक सञ्जाल मार्फत चीन सरकारलाई लिपुलेख हाम्रो हो भन्ने कुरा सम्झाइदिन अनुरोध गरेका हुन्। चीन भ्रमणको शुभकामना दिँदै मेयर बालेनले लेखेका छन्, नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकता माथिको अतिक्रमण गरेको छ। त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला। अल the best, हामीलाई तपाईमाथि पूर्ण विश्वास छ, उनले लेखेका छन्। चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा सांघाई सहयोग संगठन एससीओ को 25औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज शनिबार बिहान 7 बजे हिमालयन एयरलाइन्स मार्फत चीन प्रस्थान गरेका हुन्। प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग तियानजिनमा भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उनले सेप्टेम्बर 1 मा तियानजिनमा आयोजना हुने शिखर सम्मेलनलाई सम्बोधन गर्नेछन्। नेपाल सन् 2016 देखि यो संगठनको संवाद साझेदार रहँदै आइरहेको छ। सन् 2001 मा स्थापना गरिएको एससीओ संगठन विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय संगठन मध्ये एकका रूपमा विकसित भइसकेको छ। भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेट हुने कार्यक्रम पनि रहेको छ। यस भ्रमणबाट नेपाल र चीन बीचको मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुनका साथै एससीओ शिखर सम्मेलनमा सहभागीले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने विश्वास प्रधानमन्त्री ओलीले लिएका छन्। चीनबाट प्रधानमन्त्री ओली भदौ 18 गते स्वदेश प्रस्थान गर्ने तालिका रहेको छ। त्यतिन्जेलसम्मका लागि उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिइएको छ।